रञ्जना किचनमा स्वागत छ। आज मैले हजुरहरूलाई लौकाको दाल कसरी बनाउने भन्ने विधि सिकाउन गइरहेको छु। रेसिपीहरू: शुद्ध तोरीको तेल, हरियो खुर्सानी, नुन, बेसार, तेजपत्ता, मुङको दाल, मिक्स मसला, मेथी, टमाटर, पानी, लौका, प्याज, अदुवा लसुन, हरियो धनियाँ। मैले ग्यासमा भाँडा बसाइसकेँ।
तेल लगाउनुहोस्।
तोरीको तेल आवश्यकता अनुसार लाउनुहोस्। तेल खरिसक्यो, मेथी लाउनुहोस्।
मेथी लाउनुपर्छ।
राम्ररी चलाउनुहोस्। मेथी खरिसकेपछि मात्र प्याजको मसिनो टुक्रालाई भाँडामा लाउनुहोस्।
मेथी मेथी।
तेजपत्ता राम्रोसँग चलाउनुहोस्। प्याज रातो भइसक्यो। काटेको टमाटरलाई लगाउनुहोस्। राम्ररी चलाउनुहोस्। लौकालाई पनि लगाउनुहोस्।
यसलाई राम्ररी चलाउनुहोस्।
राम्ररी चलाउनुहोस्। बेसार लगाउनुहोस्।
हुन्छ।
राम्ररी चलाउनुहोस्। बेसारहरू सबैतिर लागोस्। मुङको दाललाई पनि लगाउनुहोस्।
सबै लाउनुहोस् मुङको दाल, मिक्स मसला लगाउनुहोस्।
मिक्स मसलालाई पनि लाउनुहोस्। काटेको अदुवा लसुनको टुक्रालाई पनि लगाउनुहोस्। नुन आवश्यकता अनुसार लाउनुहोस्। राम्ररी चलाउनुहोस्।
मजाले फेरि
मसलाहरू सबैतिर राम्ररी लागोस्। राम्ररी चलाइसकेपछि 2-3 मिनटको लागि छोपिदिनुहोस्।
4 मिनटको लागि। अब 4 मिनट भयो, बिस्तारै हेर्नुहोस्। हाम्रो सब्जी भयो।
सब्जी फेरि चलाउनुहोस्। हाम्रो सब्जीको कलरहरू पुरै राम्रो आइसकेको छ।
अब कलरहरू कस्तो भएको छ हेर्नुहोस् त। पानी लगाउनुहोस्।
आवश्यकता अनुसार पानी लाउनुहोस्।
सब्जी यसलाई अब
अब लौकाको दाल पाक्नको लागि 15 मिनट जति समय लाग्छ।
15 मिनटको
लगभग 15 मिनटको समय लागिसक्यो। अब हाम्रो कुकरमा चाहिँ सिटी पनि लाग्दैछ, यहाँहरूले हेर्न सक्नुहुनेछ।
लागि।
अब तयार भयो। अब हेरौँ है त हाम्रो लौकाको दाल कस्तो भएछ। ल हेर्नुहोस् त, हाम्रो लौकाको दाल हेर्दैखेरि खाउँ खाउँ लाग्ने बनिसक्यो।
हेर्नुहोस् त हाम्रो दाल।
म हजुरहरूलाई लौकाको दाल देखाइरहेको छु। लौकाको दाल चाहिँ हजुरहरूले आफ्नो फ्यामिलीसँग बसेर, आफ्नो साथीहरूसँग बसेर खान सक्नुहुनेछ। र मैले सर्भ पनि गरेँ। दाल चाहिँ विशेष गरी बच्चा, युवा, वृद्ध र बिरामीको लागि पनि विशेष आहारको रूपमा लिइन्छ। मैले यहाँ मसिनो पारी काटिएको टुक्रा खोर्सानीलाई चाहिँ राखेँ, त्यसमाथि धनियाँ एड गरेँ। हजुरहरूले पनि आफ्नो घरमा जे छ यसै गरी नै एड गर्न सक्नुहुनेछ। लौकाको दालसँग चाहिँ मैले अन्डा एड गरेको छु। अन्डा लगायत खानाहरूसँग, रोटीहरूसँग पनि खान सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो रेसिपी तयार भयो।
लौकाको दाल खाइदिनु होला।